नेपाली राजनीतिले भुल्नै नसक्ने नाम हो जननेता मदन भण्डारी।
एमालेको महासचिवले रहन पनि सक्छन् भन्यो। आदरणीय जनसमुदाय, यो कुनै ठुलो कुरा होइन। एकजना राजा रहने कुराले त्यत्रो ठुलो कुनै आपत्ति गर्दैन, तर सामन्तवाद, दलाल नोकरशाही, पुँजीवाद र साम्राज्यवादको शोषण रह्यो भने राजा नरहे पनि वास्तवमा हाम्रो स्थितिमा कुनै परिवर्तन आउँदैन। यो।
एउटा आदर्श व्यक्तित्वको रूपमा स्थापित हुनुभएका उहाँको जन्म विक्रम सम्वत 2009 साल असार 14 गते भएको थियो। पिता देवी प्रसाद भण्डारी र माता चन्द्रकुमारीको माइला छोराको रूपमा पूर्वाञ्चलको ताप्लेजुङ जिल्लाको ढुङ्गे साँगुमा उहाँको जन्म भएको हो। उहाँको प्रारम्भिक शिक्षा जन्मथलोबाटै सुरु भयो। विक्रम सम्वत 2015 साल गाउँमै एउटा हिउँदे पाठशालाबाट औपचारिक शिक्षातर्फ प्रवेश गर्नुभएका जननेता मदन जस्तोसुकै अप्ठ्यारो पाठहरू पनि दुई पटक आफ्नो कानमा परेपछि सधैँका लागि कण्ठ गर्न सक्ने अद्भुत क्षमताको हुनुहुन्थ्यो।
कुनै पनि विषयप्रतिको बुझाइबाट दिमागलाई मुक्त गर्नुपर्छ भन्ने म एउटा आह्वान या एउटा आफ्नो राय म तपाईँहरूसँग राख्न चाहन्छु।
ब्राह्मण परिवारमा जन्मिनुभएका उहाँ बाल्यकालमै चण्डे स्तोत्र कण्ठस्थ पारेर जिल्लाभर चर्चित हुनुहुन्थ्यो। 2024 सालमा उहाँको परिवार ताप्लेजुङबाट मोरङको इटहरामा सर्यो। उहाँ भारतको मथुरामा अध्ययन गर्न जानुभयो र त्यहाँ 2 वर्ष बिताएपछि 2028मा देहरादुनबाट बनारस पुगेर उहाँले बनारस विश्वविद्यालयबाट भाषा साहित्यमा स्नातकोत्तरसम्मको अध्ययन गर्नुभयो। 2028 सालमा नेता पुष्पलालसँगको भेटपछि उहाँको राजनीतिक यात्रा सुरु भयो। 2029 सालमा पुष्पलालको पार्टीले जनवादी सांस्कृतिक मोर्चाको निर्माण गर्यो। त्यसको अध्यक्षमा युद्धप्रसाद मिश्र र महासचिव मोदनाथ प्रसिद्ध हुनुहुन्थ्यो भने जननेता मदन केन्द्रीय सदस्यको रूपमा हुनुहुन्थ्यो। 2030 सालमा उहाँ पार्टीको पूर्णकालीन कार्यकर्ता भएर कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनतर्फ लाग्नुभयो। अन्याय सहन नसक्ने उहाँको आफ्नै खालको विद्रोही स्वभाव, विषयवस्तुको उच्चतम ज्ञानको आधार, साहित्य र सिर्जना मार्फत नवीन चिन्तनको विकासले उहाँलाई बनारसमा सङ्गठित रूपमा क्रियाशील राजनीतिक कर्मीहरूसँग नजिकिने वातावरण बनायो। यही राजनीतिक यात्राका क्रममा विचारको फरकपनाका कारण 2035 सालमा नेकपा माले स्थापना भयो र जननेता मदन केन्द्रीय सदस्यको रूपमा त्यहाँ स्थापित हुनुभयो। 2041 साल वैशाखमा उहाँ पार्टीको पोलिट ब्युरो सदस्य र 46 सालमा नेकपा एमालेको चौथो महाधिवेशनबाट महासचिव बन्नुभयो। 2047 सालमा भूमिगत जीवनबाट बाहिर आई माले मार्क्सवादी एकीकरणबाट उहाँ नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीको महासचिव बन्नुभएको हो।
जनताको र नेपाल राष्ट्रको उन्नति समृद्धिको ग्यारेन्टी गर्न सकियोस्। यसो गर्न सकेको खण्डमा मात्रै मार्क्सवादले हामीलाई बाटो देखाउन सक्छ र मार्क्सवाद साँचो अर्थमा एउटा मार्गदर्शक बन्न सक्छ, त्यो लोकप्रिय हुन सक्छ।
2048 सालको संसदीय निर्वाचनमा नेपाली काङ्ग्रेसका तत्कालीन सभापति एवं अन्तरिम प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई गतिलो मतान्तरले हराई काठमाडौँ क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्य निर्वाचित हुनुभएको थियो। उहाँको विवाह 2039 सालमा विद्यादेवी पाण्डेसँग भयो। जननेता मदन र विद्यादेवीका दुई छोरीहरू उषा किरण र निशा कुसुम हुनुहुन्छ। उहाँको राजनीतिक सक्रियताको अध्यायमा 46 सालको वाम मोर्चासँग जोडिएको प्रसङ्ग महत्त्वपूर्ण छ। जनआन्दोलनमा 2046मा वाम मोर्चाबाट सक्रिय जननेता मदनले नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादी र मनमोहन अधिकारीद्वारा नेतृत्व गरिएको नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादीलाई एकीकरण गरेर बलियो पार्टी नेकपा एमाले गठन गर्नुभयो। नेपालको कम्युनिस्ट आन्दोलनलाई सफलताको दिशातर्फ लैजान जननेता मदनको यो कदम कोसेढुङ्गा साबित भयो। उहाँले प्रतिपादन गर्नुभएको जनताको बहुदलीय जनवादको नीति पछ्याउँदै नेकपा एमाले बहुलवादी राजनीतिमा अगाडि बढी आम निर्वाचन 2048मा भाग लिई देशको प्रमुख प्रतिपक्षको रूपमा स्थापित भएको थियो। चर्चित कम्युनिस्ट नेता लेनिनले स्थापित गरेको सोभियत समाजवाद असफल भएको सन्दर्भमा जननेता मदनले मार्क्सवादको सृजनात्मक प्रयोग गर्दै नेपालमा जनताको बहुदलीय जनवादको सिद्धान्त प्रतिपादन गर्नुभएको हो। बहुदलीय जनवादका व्याख्याता जननेता मदनको 2050 जेठ 3 गते चितवनको दासढुङ्गामा जीप दुर्घटनामा निधन भएको थियो।
विश्वकै कम्युनिस्टहरू कमजोर बनिरहेको अवस्थामा जननेता मदनले नेपाली समाजलाई दिनुभएको जबजको सिद्धान्त आजसम्म पनि जीवन्त छ। तत्कालीन अवस्थामा नेपाल र विश्वभर पाउँदै जानुभएको लोकप्रियता देखेर चर्चित अन्तर्राष्ट्रिय म्यागजिन न्युजविकले जननेता मदनलाई कार्ल मार्क्ससँग तुलना गरेको थियो।